प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 7 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान उनै श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। राम्रो लागे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल चैत्र 7 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 20 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, तिथिमा षष्ठी, आज रातको 11 बजेसम्म, त्यसपछि सप्तमी। नक्षत्रमा अनुराधा आज रातको 8 बजेर 19 मिनटसम्म, त्यसपछि ज्येष्ठा। योगमा वज्र आज दिवा 3 बजेर 38 मिनटसम्म, त्यसपछि वृद्धि। करणमा गर आज बिहानको 10 बजेर 15 मिनटसम्म, त्यसपछि वाणिज्य। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजेर 10 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 14 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 11 बजेदेखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1 बजेर 43 मिनटदेखि अपराह्नको 3 बजेर 14 मिनटसम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6 बजेर 10 मिनटदेखि बिहानको 7 बजेर 41 मिनटसम्म। रोग बेला बिहानको 7 बजेर 41 मिनटदेखि बिहानको 9 बजेर 11 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10 बजेर 42 मिनटदेखि दिउँसोको 1 बजेर 43 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 48 मिनटदेखि मध्याह्नको 12 बजेर 37 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा राहु, शुक्र, बुध, सूर्य, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले अरूको कुनै पनि काम धन्दा आदिमा, जस्तै दोस्रो व्यक्तिको काम धन्दामा व्यस्त रहिदिनु पर्ने खालको समय हो, अथवा दोस्रो व्यक्तिको उपकारका लागि अरूको केही राम्रो होस् भन्नका लागि आफूले केही मेहनत गर्नुपर्छ, आफूले केही कर्म गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। हाकिम, माता पिता वा विशिष्ट व्यक्ति आदिसँग तपाईहरूले घुलमिल भएर काम गर्ने प्रयास गर्नुहोला। सासानो विवादमा परिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। छोटो दूरीको निरर्थक यात्राको सम्भावना तपाईहरूका लागि देखिन्छ, अथवा त्यस्तो प्रकारको योजना बनाउन सक्ने खालको समय पनि रहन्छ। गुप्त र मानसिक रोगले घरिघरि सताएको अनुभव तपाईहरूलाई हुन्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न नसक्ने खालको समय चाहिँ होइन। आजको दिनमा पनि तपाईहरूमा अलिकति सोच विचारहरूमा सकारात्मकता आउनै पर्छ र सकारात्मक सोच राखेर आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। घरायसी काम धन्दा आदिमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आज योजनाबद्ध तरिकाले काम गर्नुहोला, तर नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। झिनामसिना कुनै पनि आफूले कामलाई ठान्नु हुँदैन। सासानो काम हो भनेर त्यसलाई आफूले हेलचेक्राइ पनि गर्नु हुँदैन। कुनै पनि काम गर्दा महत्त्वका साथमा गर्नुहोला, त्यसले तपाईहरूलाई नराम्रो नै रिजल्ट दिन्छ भनेर भन्ने दिन पनि होइन। आज स्वास्थ्यमा भने केही गडबडी आउन नसक्ने दिन होइन। तपाईहरूमा सामान्य असर खानपानका कारणले पनि रहन्छ स्वास्थ्यको क्षेत्रमा, त्यसैले दैनिक कामकाजमा असर नपरोस् यो हिसाबले तपाईहरू अगाडि बढ्नुपर्नेछ। आन्तरिक समस्या र मानसिक खिन्नताले घरिघरि तपाईहरूलाई सताउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय हो भने आज तपाईहरूले बोलेका कुराहरूको विपरीत अर्थ दोस्रो व्यक्तिले नलगाउलान् भन्ने समय होइन। आफन्त वा चेलीमाइती बीचमा सामान्य वैमनस्यता बढ्छ कि भन्ने यस्तो प्रकारको समय हो। त्यसैले आफूले व्यवहार गर्दा बोल्दाखेरि अलिकति सोची विचारिकन बोल्नु, व्यवहार गर्नु राम्रो हुनेछ। व्यावहारिक सोच राख्नुपर्नेछ भने प्रेमी प्रेमिकाका बीचमा सामान्य मनमुटावका स्थिति नरहला भन्न सकिन्न। केही तपाईहरूको दाम्पत्य जीवनमा अथवा तपाईहरू दम्पति हुनुहुन्छ भने अलिकति घटपटको सम्भावना रहन्छ। तपाईहरूको चाहिँ केही विचारमा भन्ने यस्तो प्रकारको समय हो। परिस्थिति अनुसार चलेर अगाडि बढ्नुहोला। तपाईहरूमा उपचार खर्चमा वृद्धि नहोला भन्ने दिन पनि होइन। आजको दिनमा घरिघरि तपाईहरूलाई मानसिक चिन्ता र गुप्त समस्याले सताउने समय पनि हो भने सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला, अनि हजुरहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। बिस्तार बिस्तार तरिकाले तपाईहरूले दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। हिम्मतका साथमा तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्छ। हुन त छात्र छात्रा विद्यार्थीका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा उत्तर दिशातिर फर्किएर छात्र छात्रा आदिले स्व अध्ययनमा जोड दिनुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुँदै जान्छ। कम बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्नेछ। हजुरहरू परदेशमा रहेर अध्ययनमा जोड दिइराख्नु भएको छ भने हजुरहरू छात्र छात्रालाई खासै आत्तिनुपर्ने खालको समय पनि होइन। तपाईहरू प्रवास क्षेत्रमै बसेर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले थोरै कामबाट पनि राम्रै लाभ लिने समय रहेको छ। तर खर्च वर्चमा भने प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सचेतता अपनाउनु पर्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईहरूलाई मध्यम खालको समय पनि हो भनेर भन्न मिल्ने दिन चाहिँ हो। तर आज तपाईहरूलाई चन्द्रमाको राम्रो फल पनि प्राप्त भइरहँदाखेरि आफू खटेर अगाडि बढ्नुहोला। आज बिहिबार पनि रहेको छ। आफूले गरेको प्रयासमा तपाईहरूलाई सफलता मिल्छ भन्ने दिन हो। तर तपाईहरूले आफू पनि सफल हुनका लागि त्यत्तिकै जोडतोडका साथमा काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आ होला कि नहोला कि भनेर आफ्नो कामप्रति श्रद्धा नै नराखिकन त्यतिकै लापरवाही गरिदिनुहुन्छ भने फेरि विपरीत फल नमिल्ला भन्ने खालको दिन पनि होइन। त्यसैले तपाईहरूले अलिकति विश्वासपूर्वक अगाडि बढ्नुहोला। खटेर डटेर अघि बढ्नुभयो भनेदेखि हजुरहरू सफल हुन सक्नुहुनेछ। तपाईहरूले तर्क वितर्क कोही व्यक्तिसँग पर्न सक्छ। तार्किक क्षमतामा तपाईहरुको वृद्धि पनि हुन्छ। तपाईहरुले चाहिँ आफूले हाँके ताकेका दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै आफूले थालेका दैनिक काम धन्दा आदिमा नै जोड दिएर अगाडि बढ्नु राम्रो हुन्छ र सांगठनिक टिम निर्माण गरेर काममा अगाडि बढ्नुपर्छ। आफूले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। आफूले निर्माण गरेका कुनै पनि त्यस्ता चिजवस्तुहरूले तपाईहरूलाई सकारात्मक एनर्जी दिन्छ भन्ने खालको दिन पनि रहेको छ। अलिकति हौसला पनि तपाईहरूलाई मिल्छ। केही गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन भन्ने यो भाव, यो प्रकारको तपाईहरूमा चाहिँ सोच आउनेछ। तपाईहरूले चाहिँ जस्तै प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्यालाई पनि हल गर्न सक्नुहुनेछ भने दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। तपाईहरू पराक्रमी पनि बन्न सक्नुहुनेछ भने आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। व्यावहारिक बन्न सक्नुहुनेछ। मनमा बेचैनीले तपाईहरूमा गतिलो डेरा जमाउने खालको समय चाहिँ होइन। अलिअलि सामान्य मात्र बेचैन मन रहन्छ, तर तपाईहरूले गरिरहेको काममा भने खासै असर हुँदैन। भौतिक सम्पत्ति, सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ अलिकति ख्याल पुर्याउनुहोला। आज उत्साहित धेरै पनि हुनु हुँदैन। तपाईहरूले सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। यसरी अगाडि बढ्दा हजुरहरूलाई राम्रो पनि हुन्छ र सकारात्मकता तपाईहरूले चाहिँ आफ्नो कार्यक्षेत्रमा पाउनुहुनेछ भने हजुरहरू जति पनि शैक्षिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। विपरीत लिङ्गीसँग भइरहेका मतभेद आदिको अन्त्यका लागि चालेको कदममा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईहरू काममा सक्रिय भइरहनु भएको छ भने राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरू जस्तै कुनै पनि क्षेत्रमा कर्मचारी हुनुहुन्छ, काममा खटिराख्नु भएको छ भने विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले जस्तै आफू चाहिँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने अथवा समाजसेवामा अरू कसैको उद्धारार्थ काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। नआत्तिकन अगाडि बढ्नुहोला र आजको दिनमा खानपानमा पनि तपाईहरूलाई सही समय मिल्न सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा अलिकति काममा सक्रिय भएर लाग्नुपर्नेछ। आज बिहिबार पनि रहेको छ। काम गर्दा आर्थिक अथवा सामाजिक लाभ नहुने दिन चाहिँ होइन, तर आफूले आफ्ना दैनिक कामलाई अलिकति श्रद्धा साथमा गरेर अगाडि बढ्नुहोला। व्यावहारिक सोच तपाईहरूमा पनि रहनेछ। दैनिक व्यवहारमा तपाईहरू निपुण रहने समय पनि हो भने आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि आफूले चालेका कदममा सफल बन्नुहुनेछ। आहार विहारमा हजुरहरू सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले चाहिँ आफ्नो स्वास्थ्यमा देखिएका विविध समस्या र चुनौतीलाई पनि हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज कुनै पनि समस्यालाई हल गरेर अगाडि बढ्नका लागि तपाईहरुमा नयाँ नयाँ आइडियाहरू आउन सक्छ, तपाईहरुमा सकारात्मक सोच पनि आउँछ भन्ने खालको समय रहन्छ। आज तपाईहरुले शरीरमा उत्पन्न भइरहेका मानसिक तनावदेखि लिएर विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आर्थिक समस्यालाई हल गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरु सक्रिय भएर अरूको चाहिँ उद्धार गरेर अरूको हितार्थ काम गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। तपाईहरुले कुनै पनि झै झगडा र समस्या आदिलाई पनि हल गर्ने समय हो, न कि तपाईहरु कुनै पनि झै झगडामा पर्ने समय चाहिँ होइन। आजको दिनमा कतै न्यायालयबाट हुने न्यायिक निर्णयहरू हजुरहरूको पक्षमा हुन्छ अथवा पहिलेदेखि केही मेहनत गर्नुभएको छ, दोस्रो व्यक्तिलाई तपाईहरुले साथमा लिनुभएको छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। दिन छिपिँदै जाँदा आर्थिक अथवा शारीरिक शक्तिमा वृद्धि हुँदै जाने समय पनि तपाईहरुका लागि रहन्छ। विभिन्न छटपटी र असन्तुष्टिहरू कम भएर जान्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुको चाहिँ विशेष आहार विहारको समय पनि केही बदलिन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफूले धेरै हीनता बोध गर्नु हुँदैन। तपाईहरुले चाहिँ कुनै पनि कामलाई पुनः गर्दाखेरि मानसिक तनाव बढ्न सक्छ। भन्नुको मतलब छिटो छिटो हतार गर्नुभयो भने कामलाई दोहोर्याउनु पर्ने हुन सक्छ, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ। त्यसैले बरु ढिलो होस् काम दिगो राम्रो होस् भन्ने भाव लिएर नै अघि बढ्नु राम्रो हुनेछ। पुराना समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, व्यापारी वर्गका लागि, उद्योगी वर्गका लागि तपाईहरुका लागि नराम्रो समय होइन। आर्थिक अवस्थालाई तपाईहरुले पनि खस्कन दिने समय चाहिँ होइन। प्रेमी प्रेमिकाका बीचमा तपाईहरुमा केही समस्याहरू उत्पन्न भइरहेको थियो भने एक अर्कालाई बुझ्ने समय हो। तपाईहरु धेरै टाढा टाढा रहने महानुभावहरूले पनि एक अर्कालाई सम्झने समय चाहिँ रहेको छ। हजुरहरूले सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूको शरीरमा पनि एनर्जी बढ्छ, तपाईहरुमा पनि सकारात्मक सोच आउँछ अनि हजुरहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, प्राइभेट क्षेत्रमै तपाईहरू सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आज खर्च वर्चमा अलिक कन्ट्रोल गर्दै अघि बढ्नुभयो भनेपछि राम्रो हुन्छ। शिक्षा क्षेत्रलाई सुधार गर्ने समय हो भने विद्यार्थी वर्गलाई राम्रो समय रहन्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनु पर्ला। आजको दिनमा शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देव वटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको स्थिति नराम्रो छैन। आज बिहिबार पनि रहेको छ। तपाईहरुले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्नेछ। आज के होला भनेर सोचेर बस्नुभन्दा पनि म केही गर्न सक्छु भन्ने भाव लिएर आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्ने महानुभावहरूका लागि आजको दिन राम्रो हुनेछ। आज भाइ बहिनी वा सन्ततिका समस्या आदिलाई हल गर्दै तपाईहरू आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। सन्ततिका कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। हुन त अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गका समस्यालाई हल गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुँदै जानेछ। पारिवारिक कुनै पनि समस्यालाई हल गर्नुपर्ने समय पनि हो भने तपाईहरूका लागि सकारात्मक वातावरण कर्म क्षेत्रमा बन्नेछ। तपाईहरूलाई खराब र दिक्क लाग्दो समय अलि भएको यस्तो समय चाहिँ तपाईहरूले महसुस गर्ने समय हो भने आर्थिक मामलामा धेरै ठुलो नराम्रो त भन्न मिल्दैन, तर अलि मुठी कस्नुपर्छ, खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। बौद्धिक र सृजनात्मक क्षमतामा पूर्ण ह्रास हुने नै खालको समय चाहिँ होइन, अलिकति ज्यादा ज्ञानमूलक काममा अगाडि बढ्नुपर्छ, चिन्तनमूलक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले शुभचिन्तक आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आफन्त आदिसँग तपाईहरूले सल्लाह गर्न सक्नुहुनेछ अथवा आफन्त आदिको अग्रज महानुभावहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नु, उहाँहरूका चाहिँ सल्लाहलाई मान्नु पनि तपाईहरूका लागि नराम्रो हुनु चाहिँ होइन। आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा अगाडि बढ्नुहोला। योजनाबद्ध तरिकाले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्न सक्नुहुन्छ अनि तपाईहरूले मन प्रसन्न बनाएर अघि बढ्न सक्नुहुनेछ। उपहार अथवा भौतिक सम्पत्ति प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा घर बाहिरका कुनै पनि काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता नपाउने दिन होइन। तपाईहरूले सकारात्मक सोच राखेर काम धन्दा आदिमा अगाडि बढ्नुपर्नेछ। गाढा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु भयो भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलि सचेत रहनुपर्छ। शत्रु ज्यादा लाग्छन् भन्ने खालको समय पनि हो। आजको दिनमा हजुरहरूले हाँके ताकेका काममा अलिकति अग्रज महानुभावहरूको आशीर्वाद लिएर अघि बढ्नुहोला, आफ्ना इष्ट देवी देवताको आशीर्वाद लिएर अघि बढ्नुहोला अनि हजुरहरूलाई नराम्रो हुँदैन। हजुरहरूले धार्मिक क्षेत्रमा दिलचस्पी राख्ने समय हो भने दान पुण्य आदि क्षेत्रमा पनि तपाईहरूको चासो रहनेछ। हजुरहरूले आय आर्जनका मार्गलाई अलि फराकिलो बनाउने प्रयास गर्नुपर्छ। रिस रागमा जति कन्ट्रोल गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले खानपानमा पनि अलि सचेत रहनुपर्छ। हुन त खानपानको समय थोरै फेरबदल हुने दिन पनि रहन चाहिँ रहेको छ, खासै नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अति नै तपाईहरूले मिलनसार व्यक्तिहरूका कुनै पनि काममा सक्रिय भइदिनु पर्ने अवस्था नआउला भन्ने दिन होइन आज, तर दोस्रो व्यक्तिलाई खुसी बनाउन भने अलिकति कठिन चाहिँ पर्छ। तपाईहरूसित घुर्की लगाउँछन् कि भन्ने खालको समय हो अथवा तपाईहरूको बाटो दोस्रो व्यक्तिले हेर्न सक्छन्। आज तपाईहरुको मन पनि चोर्न सक्छन् भन्ने समय पनि रहेको छ। तपाईहरुले काममा विविध चुनौती आदिको सामना गर्नुपर्ने यस्तो अवस्था आउनेछ। चुनौती नै नआउने समय होइन, अनि आफू चुप लागेर बस्नु पनि राम्रो हुँदैन, तर नयाँ कामको थालनी चाहिँ आजको दिनमा तपाईहरुले पनि नगर्नुहोला। केही दिन बरु पर्खिनु, केही समय पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। घरमा बस्नेहरूले सामान्य सरलताको अनुभव त गर्न सक्छन्, तर तपाईहरुले बेलुकातिर अलिकति रिस रागमा घरायसी काममा व्यस्त रहने महानुभावहरूले पनि कन्ट्रोल गर्नुपर्छ। भन्नुको मतलब रिस रागमा तपाईहरुले पनि कन्ट्रोल गर्नुपर्नेछ। आजको दिनमा कोही जान्ने बुझ्ने आदिलाई सोधेर काममा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरु प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा बसेर काम धन्दा अथवा व्यवसाय गर्नेहरूले भने राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुपालन क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनेछ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि सक्रिय भइरहने महानुभावहरूलाई राम्रो हुन्छ। तपाईहरु खुसी रहन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। शारीरिक थकानको अनुभूति हुनेछ। आजको दिनमा कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा घरिघरि पर्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले मान्यजन आदिको सेवा शुश्रूषा गर्नुपर्छ कि अग्रज महानुभावहरूलाई खुसी दिनुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। पारिवारिक समस्यालाई पनि तपाईहरूले हल गरिदिनु पर्नेछ। आफूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका काम धन्दाप्रति विशेष सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ अलि बेसी ज्यादा घर परिवारका सदस्यहरूको याद आएको महसुस गर्ने दिन हो। हुन त तपाईहरूको पनि शारीरिक शक्तिमा केही ह्रास आउनेछ। आजको दिनमा हजुरहरूले विद्यार्थीवर्ग हुनुहुन्छ भने गाढा रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ। अथवा तपाईहरूले चाहिँ उत्तर दिशातिर फर्किएर स्व अध्ययनमा भनेको आफूले चाहिँ अध्ययन गर्ने स्थानमा बसेर अध्ययन गर्नुहुन्छ भनेपछि राम्रो हुनेछ। हजुरहरूले जस्तै घरिघरि मन बिग्रन सक्छ, धेरै बहकिनु राम्रो हुँदैन, दोस्रो व्यक्तिको मात्र लहै लहैमा लाग्नु राम्रो हुँदैन, आफैले पनि केही कर्म गरेर अगाडि बढ्नुपर्नेछ। हजुरहरूले जस्तै कतै धार्मिक क्षेत्रमा चाहिँ आफू लागि परिरहनु भएको छ भने अलिकति मन भुलाउने बाटो पाउनुहुन्छ, दान पुण्य आदिका क्षेत्रमा तपाईहरूले मन भुलाउने बाटो पाउनुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। मातृपक्ष आदिबाट काममा केही सहयोग पनि पाउन सक्नुहुन्छ र मातृपक्षबाट केही आशीर्वाद पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूले चाहिँ जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने ज्यादा श्रम गर्नुपर्छ। आज कोही व्यक्तिसँग विवाद नहोला भन्न सकिँदैन, कोही व्यक्तिले तपाईहरूलाई चाहिँ केही कुराहरू भनिदिन सक्छन्, अप्ठ्यारोमा पारिदिन सक्छन्। जाल बुन्ने व्यक्तिहरू, शत्रुहरूबाट अलि बचेर काममा अगाडि बढ्नुपर्नेछ। हजुरहरूले राम्रो व्यवहार गरे पनि दोस्रो व्यक्तिले नराम्रो व्यवहार गर्छन् कि भन्ने खालको समय रहेको हो। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। हजुरहरूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कोही व्यक्तिहरूसँग केही तपाईहरूको चाहिँ द्वेष उत्पन्न भइरहेको थियो भने त्यो द्वेषताको समाप्ति हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुको मन अध्यात्मतर्फ अथवा तपाईहरुको मन दर्शनतर्फ आकर्षित बन्छ भन्ने खालको दिन रहेको छ। साथीभाइ र बन्धुबान्धव आदिले हजुरहरूलाई काममा सहयोग नै नगर्ने भन्ने खालको दिन होइन। साथीभाइ बन्धुबान्धव आदिले काममा सहयोग पनि गर्छन्, तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन रहन्छ। हजुरहरूमा शारीरिक समस्यालाई हल गर्ने त्यो भाव उत्पन्न हुन्छ अथवा शारीरिक समस्यालाई हल गर्ने केही उपाय उत्पन्न हुन्छ अथवा केही सोच्न सक्नुहुन्छ भन्ने खालको समय हो भने सफलतम र सिद्धि समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। तपाईहरुको काममा केही दौडधुप हुन्छ भन्ने खालको दिन पनि रहेको छ। मान सम्मान प्राप्तिको समय तपाईहरुका लागि रहन्छ। आज आफूले काम गरेर दोस्रो व्यक्तिलाई लाभ दिन सक्नुहुन्छ, आफूले काम गरेर दोस्रो व्यक्तिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। तपाईहरु पराक्रमी बन्न सक्नुहुन्छ, आँटिलो हिमतिलो तपाईहरु बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न नकारात्मक टीका टिप्पणी आदिको तपाईहरुले चाहिँ अन्त्य गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरु बीचमा अलिकति समस्या थियो सम्बन्धमा भने त्यसलाई सुधार गर्न चाहेको खण्डमा चाहिँ राम्रो समय देखिन्छ। आफूले अलिकति झुक्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले चाहिँ राज्य पक्षबाट हुने कुनै पनि काममा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ हो, तर तपाईहरुले दोस्रो व्यक्तिलाई खटाउनुपर्छ भन्ने खालको दिन रहेको छ। हुन त कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने तपाईहरुको खेल अनुसार अथवा तपाईहरुको चाहिँ क्षमता अनुसार सम्मानित नहुने भन्ने खालको समय चाहिँ होइन। केही अवसरहरू चाहिँ तपाईहरुलाई प्राप्ति हुन्छ, त्यो अवसरको सही सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। त्यसैले अवसरलाई चाहिँ तपाईहरुले चाहिँ कुल्चिनु हुँदैन। आजको दिनमा तपाईहरु चाहिँ व्यस्त रहनुपर्ने खालको समय पनि हो भने दूर दराजमा रहेका आफन्त आदिको याद तपाईहरुलाई आउँछ भन्ने खालको दिन पनि रहेको छ अथवा दूर दराजसँग सम्बन्धित त्यस्ता कुनै पनि कामहरूका बारेमा ज्यादा तपाईहरुले सोच्ने समय पनि रहेको छ र प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि काम गर्ने आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ। आफ्नो देश आफ्नो ठाउँ अनुसार तपाईहरु काममा सक्रिय भइरहने महानुभावहरूलाई नराम्रो खालको समय चाहिँ होइन। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। हजुरहरूले निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब जब सक्रिय हुनुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ। सकारात्मक संकेत तपाईहरुलाई प्राप्ति हुँदै जान्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरुमा चाहिँ कसैले अविश्वास गरिराखेका थिए भने आज विश्वासको वातावरण कायम रहन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। छर छिमेक आदिमा परेको समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ, अप्ठ्यारोलाई सुल्झाइदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। नआत्तिकन आफ्ना काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरू अलि व्यावसायिक क्षेत्रमा बोलीको प्रतिकूल अर्थ लाग्न सक्छ। त्यसैले हजुरहरू व्यवसायमा संलग्न भइरहने महानुभावहरूले बोल्दा ग्राहक वर्ग आदिसँग व्यवहार गर्दा अलिकति सचेत र सतर्क रहनुपर्नेछ अथवा जुनसुकै क्षेत्रमा पनि तपाईहरूले काम गर्दा अलिकति सचेत भएर अगाडि बढ्नुपर्नेछ। आफ्नो शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू अलिकति व्यस्त रहनुपर्ने अवस्था आउनेछ भने दूर दराजमा रहेका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले लाभ प्राप्त नगर्ने समय होइन, तल अलिकति कता कता आफ्ना चाहिँ दैनिक काम धन्दा आदिमा चाहिँ आफू उँधो पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। आफू अलिकति माथि उक्सन चाहने महानुभावहरूले आफू अलिकति झुकेर संयमी भएर व्यवहार गरेर अगाडि बढ्नुपर्नेछ। आफूमा उत्पन्न भइरहेका रिस, राग र आवेगमा जब नियन्त्रण गर्नुहुन्छ तब मात्र हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले चाहिँ आवेगलाई नियन्त्रण गर्नै पर्छ। हजुरहरूले चाहिँ अलि व्यस्त रहनुपर्छ। जस्तै साझेदारी रूपमा कुनै काम गर्दै हुनुहुन्छ भने साझेदारलाई खुसी बनाउन अलिकति आफू सतर्क रहनुपर्नेछ। सहयोगी आदिले काममा अगाडि बढिरहँदा सहयोग नगर्ने भन्ने खालको समय चाहिँ होइन, तर घरिघरि तपाईहरूलाई दोस्रो व्यक्तिले अप्ठ्यारोमा पनि पार्न सक्छन् कि भन्ने खालको समय पनि रहन्छ। स्वार्थी व्यक्तिहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। स्वार्थमा तपाईहरूले चाहिँ कुनै पनि काम गर्नुभन्दा पनि निस्वार्थ भावले कसैको सेवा गर्नुभयो भनेपछि राम्रो हुन्छ। तपाईहरूको दैनिकीमा परिवर्तन हुँदै जान्छ। तपाईहरूले सही ठाउँमा सही कारोबार गरेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। होस पुर्याएर आफूले काममा अगाडि बढ्नुपर्छ। जोस, उमङ्ग र जाँगरलाई संयमी भएर आफूले प्रयोग गर्नुपर्छ। त्यो तपाईहरूका लागि श्रेयस्कर रहनेछ। आजको दिनमा हजुरहरूले कुटुम्ब पक्षका समस्यालाई हल गरिदिनुपर्ने अथवा कुटुम्ब पक्षसँग संयमी भएर व्यवहार गर्नुपर्ने यस्तो प्रकारको समय रहेको छ। बोली वचनमा मिठास ल्याउने प्रयास गर्नुपर्नेछ। हुन त तपाईहरूमा बोली वचनमा मिठास आयो भने धेरैले तपाईको कामको तारिफ गर्छन् भन्ने यस्तो प्रकारको समय रहन्छ। गीत सङ्गीत आदिमा तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा धन, रुपैयाँ, पैसा, सम्पत्तिसँगको कुनै पनि कारोबारमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। आम्दानीका कुनै पनि क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो। तपाईहरूका लागि आफूले गरेको काममा चाहिँ अलिकति झन्झट चाहिँ हुन्छ, तर पनि अन्तिममा लक्ष्यमा पुग्न सक्नुहुन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर त मिल्ला, तर आफ्नो स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेको धन अथवा भौतिक कुनै पनि चिजवस्तु आदिलाई सही सुरक्षित तपाईहरूले राख्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। हलुका ध्वासे रङ अथवा हल्का सेतो रङ यस्ता प्रकारका रङहरूको प्रयोग गरेर अगाडि बढ्दा हजुरहरूको शरीरमा थप एनर्जी आउँछ। धेरै ठुलो हुने समस्याबाट तपाईहरू बच्न सक्नुहुन्छ र बिस्तार बिस्तार काममा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तर धेरै आत्तिनु हुँदैन। म यसो गर्छु उसो गर्छु भन्नेतिर लाग्नु भयो भने र आफूले योजना नै नबनाइकन अर्कालाई सुनाउनतिर लाग्नु भयो भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्य बल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। हुन त तपाईहरूमा केही सामान्य समस्याहरू नपर्लान् अथवा तपाईहरूबाट भुल नै हुँदैन भन्ने खालको समय चाहिँ होइन। सामान्य भुल होला, तर भुललाई सुधार गर्न तपाईहरूले सक्नुहुनेछ र आफूले गरेको गल्तीलाई सुधार गर्न पाउँदा हजुरहरूलाई केही खुसी पनि मिल्नेछ। दोस्रो व्यक्तिले तपाईहरूलाई केही न केही सजेस्ट गर्छन् भन्ने खालको समय रहन्छ। मन तपाईहरूको उत्सुक बन्नेछ, केही कुरा जान्नका लागि केही काम गर्नुपर्छ भन्ने यो भाव लिएर अगाडि बढ्न सक्नुहुनेछ। धेरै ठुलो तपाईहरुले आशावादी चाहिँ बन्नु हुँदैन। सामान्य तरिकाले आफूले ठिक्क व्यवहार गरेर तपाईहरु काम धन्दा आदिमा अगाडि बढ्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरु चाहिँ विशेष रहन सक्ने खालको समय पनि रहनेछ। आफ्नो पेसा र आफ्नो व्यवसायमा तपाईहरुले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्नेछ। आफू व्यवसायी बन्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको महत्वाकांक्षा र इच्छा जाग्दै जान्छ। तपाईहरुले आफूले हाँके ताकेका काम धन्दा आदिमा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। हुन त तपाईहरुले चाहिँ इच्छा पूर्ण गर्नका लागि दोस्रो व्यक्तिको मद्दत पनि लिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। जति तपाईहरु लगनशील बन्दै अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। बेकामे वस्तुको किनमेलमा धन खर्च गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त आज खराब ठाउँमा नै खर्च हुन्छ भन्ने खालको समय चाहिँ होइन र खर्च नै हुँदैन भन्ने खालको समय होइन। भन्नुको मतलब तपाईहरुको खर्च भए तापनि सही ठाउँमा हुन्छ र तपाईहरुलाई केही खुसी पनि मिल्छ। त्यो खर्च गरेको ठाउँबाट तपाईहरुलाई केही लाभ पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। त्यसैले तपाईहरुले चाहिँ डराइरहनु पर्ने, खासै आत्तिनु पर्ने समय त होइन। तर अब यसो भन्दै गर्दा फेरि आफूले जस्तो पायो त्यस्तै गरिदिनु चाहिँ राम्रो हुँदैन। आफू अलिकति केही न केही सतर्क भएर व्यावहारिक बनेर अगाडि बढ्नुपर्छ। बोल्दाखेरि पनि आफूले अलिकति आफ्ना कुराहरूलाई तौलिएर बोल्नुहोला, त्यसले तपाईहरुलाई राम्रो नै गर्छ भन्ने खालको समय हो। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहन्छ। आँटिलो र हिम्मतिलो व्यक्तिले विशेष लाभ लिन सक्ने र जुझारु कार्यशैलीले लक्ष्य वा गन्तव्य पहिल्याउन तपाईहरुलाई सहज हुने खालको समय पनि रहेको छ। हजुरहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले चाहिँ पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरुलाई खुसी मिल्दै जान्छ भन्ने खालको समय हो भने पूर्व दिशातिर फर्किएर दैनिक काममा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरुले चाहिँ अलि बेसी ज्यादा आफू प्रवास क्षेत्रमा हुनुहुन्छ भने दोस्रो व्यक्तिलाई मद्दत गर्नुपर्ने पो हुन्छ कि कोही साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्ने वातावरण बन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुमा घरिघरि डर र त्रास चाहिँ रहन्छ, तर यसलाई न्यूनीकरण गर्दै अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। पहेँलो रङको प्रयोग गर्नुहुन्छ छात्र छात्रा विद्यार्थीवर्गले अथवा तपाईहरुले भने विशेष तपाईहरुमा चाहिँ आँट र हिम्मतमा अझै वृद्धि हुन्छ। सही व्यवहार तपाईहरुले गरेर अगाडि बढ्न सक्नुहुन्छ र पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिने छात्र छात्राका लागि राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आफूले जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यफल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। हजुरहरूले अन्य ग्रहको स्थिति हेर्दाखेरि धेरै ठुल्ठुलो आर्थिक कारोबारहरूबाट बच्नुपर्ने समय हो अथवा इमर्जेन्सी नै तपाईहरुले कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने घर परिवारका दोस्रो सदस्यका हातबाट अथवा उनीहरूको मार्फतबाट तपाईहरुले कारोबार गर्नु यो चाहिँ अलिकति भए पनि शोभनीय हुनेछ। होइन भने आज हेलच्याक नै गर्नुहुन्छ भने अहिले एकैछिन त तपाईहरुलाई केही भए जस्तो लाग्दैन, तर बिस्तार बिस्तार पछि पछि फेरि यस्ता व्यवहारहरूले यस्ता कुराहरूले तपाईहरुलाई असर गर्छ र त्यो असर गरेको पनि एकैचोटि देखिँदैन, बिस्तारै तपाईहरूलाई अप्ठ्यारो पर्छ। यी कुराहरूमा ध्यान दिनुहोला। आजको दिनमा दिउँसोका तुलनामा बिहानको समय अलिकति केही सकारात्मक चाहिँ देखिन्छ। आफूले सकारात्मक तरिकाले नै काममा सक्रिय भएर अगाडि बढ्नुहोला। रमाइलो र सार्थक यात्राको समय तपाईहरूका लागि रहनेछ। बिस्तार बिस्तार तपाईहरूले यात्रामा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलि यताउता हेरेर मात्र अगाडि बढ्नुहोला र शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। हुन त आफैले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने यस्ता उस्ता कुराहरूमा तपाईँ सतर्क रहनु भएन भने चाहिँ आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको समय हो। शुभ कार्य वा दान पुण्य आदिमा तपाईहरूको मन आकर्षित हुने समय पनि देखिएको छ। तपाईहरूले आफूसँग भएको धन रुपैयाँ पैसा कतै दान पुण्य आदिका क्षेत्रमा खर्च नगर्ने भन्ने खालको समय चाहिँ होइन। कतै राम्रै त्यस्ता क्षेत्रहरूमा खर्च हुन सक्छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्दा पनि धन खर्च हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरूले खास चाहिँ अरूको उद्धारार्थ, अरूको हितार्थ, कोही गरिब गुरुबा छन् अथवा कोही अप्ठ्यारोमा परेका छन् भने उनीहरूको चाहिँ अलिकति हक र हितका लागि, उनीहरूको संरक्षणका लागि तपाईहरूले कर्म गरिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नो क्षेत्रमा तपाईहरूले साख कायम गर्न सक्ने खालको समय चाहिँ नरहेको दिन चाहिँ होइन, तर ज्यादा शत्रुहरू एक्टिभ हुन सक्छन्, शत्रुले तपाईहरूलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। शत्रुहरूबाट तपाईहरूले बचेर अगाडि बढ्नुपर्ने छ। तपाईहरूलाई मुखले अगाडि आएर ठिक्क पार्छन् तर व्यवहारमा दिक्क बनाइदिन सक्ने खालको समय भएका कारणले गर्दा आफूले चाहिँ होस पुर्याउनै पर्छ। अरू दोस्रो व्यक्तिले केही गर्दैलान् कि अथवा दोस्रो व्यक्तिले चाहिँ आफूलाई चाहिँ समस्याबाट बाहिर निकाल्दैलान् कि भनेर धेरै ठुलो आशा पनि बोकेर नबस्नु होला। हुन त तपाईहरूलाई सामान्य त सहयोग होला, तर त्यसले मात्र पुग्दैन। तपाईहरू आफैले चाहिँ प्रयास गर्नुपर्छ, आफैले चाहिँ मेहनत गर्नुपर्छ। अरूको हेपाई र टोकाई सहेर बस्ने समय तपाईहरूका लागि होइन। अब यसरी भन्दैमा फेरि कुनै पनि विवादमा पर्नु, झै झगडामा पर्नु भन्न खोजेको चाहिँ होइन। अलिकति संयमी भएर बरु आफै साइड लागेर आफ्नो काममा मात्र ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा कुरा काट्ने व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्छ। तपाईहरूप्रति खराब भाव भएका, गलत नजर भएका व्यक्तिहरूबाट अलिक टाढा रहेर आफूले काममा अगाडि बढ्नुपर्नेछ। हजुरहरू व्यावहारिक बन्नुभयो भनेदेखि बिस्तारै राम्रो हुन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ, डटिराख्नु भएको छ भनेपछि बिस्तारै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले रातो रङको चाहिँ प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि तपाईहरूको चाहिँ शरीरमा बेग्लै प्रकारको एनर्जी आउँछ, तपाईहरूलाई अलिकति आँट र हिम्मतमा पनि वृद्धि हुन्छ। नभए चाहिँ अलिकति केही शारीरिक लस भए जस्तो, अलिकति स्वास्थ्यमा पनि केही हानि भए जस्तो, अनि तपाईहरूमा चाहिँ कोही दोस्रो व्यक्तिबाट चाहिँ टचर हुनुपर्ने यस्तो अवस्थाहरू रहन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि भाग्यबल अलि न्यून भएका कारणले गर्दा तपाईहरूले पनि रातो रङको प्रयोग गर्नु राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर आफ्नो स्व अध्ययनमा, दैनिक अध्ययनमा जोड दिएर अगाडि बढ्नुहुन्छ भनेपछि अलिकति केही फलदायी रहला कि नभए केही आफूले सोचे भन्दा फरक हुन सक्छ भन्ने यस्तो अवस्था हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव कुबेर भगवान। कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा तपाईहरूले चाहिँ जस्तै विभिन्न अवसरहरू प्राप्त नगर्ने दिन होइन, अवसर प्राप्त त हुन्छ तर खोजीमा आफू निस्कनुपर्छ अथवा तपाईहरूले चाहिँ आफूले केही गर्छु भनेर पहिल्यै सोच बनाउनु भएको छ भने आजको दिनमा तपाईहरू अगाडि बढ्दा लाभ नमिल्ने भन्ने खालको दिन होइन। ज्ञानको क्षेत्र तपाईहरूका लागि अलि उत्कृष्ट रहन्छ। भन्नुको मतलब तपाईहरूले बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। ज्ञान विज्ञान र मननमा समय व्यतीत हुन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। समाजसेवाबाट तपाईहरूले दोस्रो व्यक्तिलाई खुसी बनाउन सक्नुहुनेछ। दोस्रो व्यक्तिका समस्या आदिलाई तपाईहरूले पनि हल गरिदिन सक्ने खालको समय हो भने आज अप्ठ्यारामा परेका व्यक्तिहरूलाई देखेर तपाईहरूको मन पग्लन सक्ने खालको दिन पनि रहेको छ। तपाईहरूले चाहिँ बन्धुबान्धव दाजुभाइ आदिलाई दिएको बोली वचन पूरा गर्ने समय पनि रहेको छ अथवा उनीहरूलाई आफूले केही न केही सन्तुष्ट बनाउन सक्नुहुन्छ, बोलीले भए पनि व्यवहारले भए पनि भन्ने यस्तो प्रकारको समय रहेको छ। विशेषतः आज साथीभाइ आदिबाट तपाईहरूलाई साथ नमिल्ने समय पनि होइन, सर सहयोग र सल्लाह अनुसार नै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक कृत्य सम्पादन गर्ने सोच आउन सक्छ अथवा धार्मिक क्षेत्रमा तपाईहरूको अभिरुचि रहन्छ। धर्म कर्मप्रति तपाईहरूको दोस्रो व्यक्तिको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। आध्यात्मिक गतिविधिमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको समय रहेको हो। अध्यात्मतर्फ तपाईहरूले विशेष झुकाव राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ। प्रशंसा गर्न योग्य काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हुन त केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। समाजसेवा गरेर समाजसेवाबाट तपाईहरूले विशेष त लाभ लिन सक्नुहुनेछ। साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा हजुरहरूलाई लाभ नै नहुने भन्ने खालको समय होइन। तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरूबाट अलिकति टाढा रहेर व्यवहार गर्नुहोला, आफूले कर्म गरेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले चाहिँ आफ्ना चाहिँ मनोकांक्षा र इच्छाहरूलाई परिपूर्ण गर्न सक्नुहुन्छ र रोकिएका कामलाई सम्पादन गर्न सक्नुहुनेछ। केही रोकिएका कामहरूलाई पुरा गर्ने अवसर पनि तपाईहरूलाई आउन सक्छ भने सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न नसक्ने भन्ने खालको समय चाहिँ होइन। व्यावहारिक सोचको विकास तपाईहरूमा हुँदै जान्छ भन्ने खालको समय हो भने तपाईहरूले सन्तुलनमा काम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूका इच्छा आकांक्षाहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूको पनि पूरा हुँदै जान्छ भन्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुनेछ भने हजुरहरूले जस्तै शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई, विविध चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो भने तपाईहरूलाई नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा आजको दिनमा तपाईहरूले चाहिँ केही जानकारी लिएर मात्र काममा अगाडि बढ्नुपर्छ। भन्नुको मतलब आज कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यो कामको बारेमा जानेर बुझेर खोज अनुसन्धान गरेर मात्र अगाडि बढ्नुहोला। त्यत्तिकै हचुवाको भरमा आ भइहाल्छ, जसरी भए पनि अर्कालाई सन्तुष्ट बनाउँछु भन्ने हिसाबले मात्रै होइन कि वास्तवमै यो काम सही हुन्छ भन्ने तरिकाले तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्छ भन्ने खालको समय पनि हो। भन्नुको मतलब अलिकति चिन्तन गरेर नै तपाईहरूले आफ्ना दैनिकीमा अगाडि बढ्नुपर्नेछ। व्यावसायिक र सामाजिक सम्बन्ध समेत सुदृढ नहुने खालको समय होइन। भन्नुको मतलब तपाईहरूले व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई खुसी मिल्दै जान्छ। सामाजिक कुनै पनि समस्याहरूलाई पनि हल गर्न सक्ने अथवा समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने आज तपाईहरूले आफूले जानेका केही कुराहरू, जस्तै आफूले चाहिँ केही कुराहरू बुझ्नु भएको छ र कुनै पनि कामका बारेमा तपाईहरू चाहिँ दक्ष हुनुहुन्छ भने त्यो काम चाहिँ दोस्रो व्यक्तिका लागि अर्ती उपदेशका रूपमा प्रयोग गर्न सक्नुहुन्छ। भन्नुको मतलब त्यो शिक्षा तपाईहरूले दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूको चाहिँ मन पराएका व्यक्तिलाई चाहिँ आफ्नै अगाडि भएको जस्तो अनुभव भएको दिन पनि हो। आफ्नो अगाडि नै नभए तापनि तपाईहरूमा त्यो भाव उत्पन्न हुन सक्छ। तपाईहरू घरिघरि झसङ झसङ हुन सक्ने खालको समय पनि रहेको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई समेत तपाईहरूले मजबुत बनाउन सक्नुहुन्छ। अथवा तपाईहरू कतै अप्ठ्यारोमा टाढा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने आज ज्यादा याद अग्रज व्यक्तिहरूको आउँछ भन्ने खालको दिन तपाईहरूका लागि रहन्छ। महत्त्वपूर्ण सल्लाह र सुझाव अग्रज महानुभावहरूको पनि तपाईहरूका लागि निकै महत्त्वपूर्ण नै रहनेछ। कर्मचारीले प्रशंसा प्राप्त गर्ने समय हो। तपाई चाहे प्राइभेट क्षेत्रमा काम गर्दै गर्ने महानुभाव हुनुहोस् अथवा सरकारी क्षेत्रमा काम गर्दै गर्ने महानुभाव हुनुहोस्, तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। घरायसी काममा समेत तपाईहरूको दिलचस्पी रहन्छ। तपाईहरूको खिसी टेउरी गर्ने व्यक्तिहरू त्यस्ता चाहिँ कोही शत्रुहरू छन् भने उनीहरू बिस्तारै साइट लाग्न सक्छन्। कर्म सिद्धिको समय तपाईहरूका लागि होइन भनेर भन्न मिल्ने समय चाहिँ होइन। तपाईहरूले चाहिँ काम गर्दै जाँदा त्यो कामलाई सिद्धि गर्न सक्नुहुन्छ, त्यो कामप्रति तपाईहरूले सम्मान गर्न सक्नुहुनेछ र दोस्रो व्यक्तिले जसले तपाईहरूलाई चाहिँ सहयोग गर्दैछन् उनीहरूलाई पनि तपाईहरूले खुसी दिन सक्नुहुन्छ। आज बोलेर भए पनि उनीहरूलाई सन्तुष्ट बनाउने समय तपाईहरूका लागि रहनेछ। हुन त कर्मबाट नै तपाईहरूले बनाउन सक्नुहुनेछ। कर्मचारी वर्गले पनि तपाईहरूले चाहिँ आफूभन्दा अग्रज व्यक्तिलाई चाहिँ प्रशंसा गरेर खुसी बनाउन सक्नुहुनेछ भने तपाईहरू चाहिँ अलि बेसी ज्यादा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभयुक्त समय नभएको दिन चाहिँ होइन, तर लाभ भइहाल्छ भन्ने हिसाबले आफूले लापरवाही चाहिँ गर्नु हुँदैन। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, जस्तै राजनीति गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। माया प्रेममा तपाईहरूमा केही अविश्वास बढिरहेको थियो भने केही विश्वासको वातावरण तपाईहरूले सृजना गरिदिन सक्नुहुन्छ। दम्पतिलाई पनि एकअर्कालाई तपाईहरूले बुझ्ने समय हो, समस्या नपर्ने समय होइन, तर समस्याको हल पनि खोज्ने समय तपाईहरूका लागि रहेको छ। हरियो रङको प्रयोग गर्न सक्नुहुनेछ। यसो भयो भनेपछि तपाईहरूले चाहिँ केही न केही मात्रामा लाभ लिन सक्नुहुनेछ अथवा तपाईहरू सफल बन्न सक्ने हल्का ध्वासे रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। दक्षिण दिशातिर फर्किएर विद्यार्थीवर्गले अध्ययनमा जोड दिनुपर्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर पनि तपाईहरूले स्व अध्ययनमा आफू सक्रिय रहँदा लाभयुक्त समय छात्र छात्राका लागि हो। उत्तम भाग्यबल छात्र छात्राका लागि तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्य बल 70% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा प्रतिष्ठा प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्नेछ। धेरै उमङ्ग अनि धेरै उत्साह देखाइहाल्नु पनि तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आफूले धैर्यवान बनेर बिस्तारै म काममा लाभ लिन्छु, बिस्तारै आफू सफल हुन्छु भन्ने यो भावले तपाईहरू अगाडि बढ्नुपर्नेछ। आजको दिनमा धेरै हौसिरहनु, धेरै उक्सिरहनु तपाईहरूका लागि राम्रो नहुने खालको समय हो। मातापिता आदिका चाहना आदिलाई तपाईहरूले पुरा गर्नुपर्नेछ। आज तपाईहरुले अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद प्राप्त नगर्ने समय चाहिँ होइन। आजको दिनमा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने आशीर्वाद लिएर काममा अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। तपाईहरुले भाग्यबललाई बलियो बनाउन सक्नुहुनेछ। त्यसका लागि आफूले चाहिँ अलि कोही निम्न स्तरका व्यक्तिहरूलाई अथवा समस्यामा परेका व्यक्तिहरूलाई खुसी दिने प्रयास गर्ने अथवा उनीहरूलाई केही सहयोग गर्ने यो तरिकाले अगाडि बढ्नुहोला। हुन त कर कुटुम्ब आदिको आगमन हुने समय तपाईहरुका लागि देखिएको छ अथवा कोही अतिथिलाई आफूले स्वागत गर्नुपर्ने, आतिथ्यता तपाईहरु आफूले पनि ग्रहण गर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। प्रतिष्ठा प्राप्तिका लागि तपाईहरु अगाडि बढिराख्नुपर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। भन्नुको मतलब तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ भने अथवा धन मानका लागि तपाईहरुका लागि प्रवास क्षेत्रमा रहनेहरूलाई नराम्रो समय चाहिँ होइन। आजको दिनमा अलि खर्च वर्चमा चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि केही मुठी कस्नुपर्छ कि भन्ने खालको समय हो। भन्नुको मतलब फजुल खर्च, जस्तै साथीभाइ इष्टमित्र आदिले भने भन्दैमा तपाईहरु कुनै पनि कामप्रति रिसर्च नगरिकन त्यत्तिकै आफूले हचुवाको भरमा अगाडि बढ्नु हुँदैन। आजको दिनमा तपाईहरुले सचेत भएर बरु केही दिन पर्खिएर केही समय कुरेर आफूले बुझेर मात्र अगाडि बढ्नुहोला। नयाँ जिम्मेवारीहरू तपाईहरुलाई प्राप्त हुन सक्ने खालको समय, जस्तै तपाईहरुको क्षमता अनुसार, तपाईहरुको सिप कला अनुसार दोस्रो व्यक्ति आकर्षित पनि बन्न सक्छन् र तपाईहरुबाट फाइदा लिने केही कर्महरू गर्न सक्छन्। त्यस्ता व्यक्तिहरूबाट बचेर अगाडि बढ्नुपर्नेछ। केही तपाईहरुले जिम्मेवारी पाउने समय पनि हो भने आजको दिनमा अग्र स्थानमा आफू अगाडि बढ्नका लागि केही प्रयास पनि गर्न सक्नुहुनेछ। तपाईहरुले सेतो रङको प्रयोग ज्यादा गर्नुपर्छ अथवा पहेँलो रङको पनि प्रयोग चाहिँ गर्न सकिन्छ। सेता पहेँला यस्ता कलरहरूले तपाईहरुलाई चाहिँ अलिकति केही राम्रो गर्छ। केही अप्ठ्यारोमा पर्ने हुनुहुन्थ्यो अथवा दोस्रो व्यक्तिले हेर्दाखेरि अलिकति तपाईहरुलाई गलत दृष्टिकोणले हेरिरहेका थिए भने यसरी अगाडि बढ्दाखेरि चाहिँ सही दृष्टिकोणले हेर्छन्, तपाईहरुलाई चाहिँ अलिकति राम्रो हो चाहिँ व्यवहार पनि गर्छन् भन्ने यस्तो अवस्था हो भने तपाईहरुले चाहिँ कुनै पनि महँगा महँगा नयाँ चिजवस्तुहरू किन्नु आजको दिनमा राम्रो हुँदैन। अब यसरी पनि बुझ्नु पर्यो, नयाँ ठाउँमा तपाईहरुले चाहिँ लगानी गर्नु, नयाँ नयाँ स्थानमा तपाईहरुले लगानी गर्नु यो राम्रो हुँदैन। अलिकति राज्य भए पनि तपाईहरुलाई रहन सक्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा डर र त्रास चाहिँ रहिरहन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरुले अलि बेसी ज्यादा चाहिँ जस्तै कोही प्रेमी प्रेमिका हुनुहुन्छ अथवा कोही साथीभाइ हुनुहुन्छ अथवा नजिकका कोही व्यक्ति हुनुहुन्छ भने उनीहरूबाट सहायता लिनु चाहिँ राम्रो चाहिँ हुनेछ। तर चिन्दै नचिनेका, जान्दै नजानेका कोही व्यक्तिले केही भने भन्दैमा त्यहाँ चाहिँ आफू लागि पर्नु त्यति राम्रो चाहिँ हुँदैन। आजको दिनमा तपाईहरू विद्यार्थीवर्गले पनि स्व अध्ययनमा जोड दिनुपर्नेछ। हुन त ज्ञान त प्राप्त गर्न सक्नुहुन्छ, तर सन्तुष्टिपूर्ण तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गलाई मिल्दैन भन्ने खालको समय रहन्छ। हजुरहरूले अलि बेसी ज्यादा आफूले जानेका ज्ञानको सही प्रयोग गर्नुपर्नेछ। साथीभाइ आदिबाट केही ज्ञान लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय छात्र छात्राका लागि देखिएको छ। आज व्यावहारिक र नैतिक शिक्षाप्रति विशेष ध्यान दिनुपर्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।